Hello everyone, back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हाल महाराष्ट्र मुम्बई कल्याण वेस्टमा म ब्लग गराउँदा गराउँदा आइसकेको छु। मेरो तेजेन्द्र बिसी अफिसियल युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। यो चाहिँ र यदि आज म के भन्न गइरहेको छु भने म कल्याण स्टेसनमा वेस्टमा आइसकेको छु। अब यहाँदेखि म बदलापुर जाने भनेर ट्रेन कुरेको कुरै छु। एक घन्टा भइसक्यो, ट्रेन आएको छैन होइन। के कारणले यो ट्रेन आएन, यसको लागि चाहिँ म हल्का तपाईँहरूलाई जानकारी बताउन गइरहेको छु। मलाई त थाहा छैन के कारणले ट्रेन आएन, एक घन्टा भइसक्यो। ट्रेन कहाँको टिटीवाला रहेछ। सरी, यो ट्रेनमा चाहिँ अब my God, यता मान्छे बसिरहेको छन् होइन, टक्कैले हो नि। अनि त्यसैले चाहिँ म स्टेसनमा आएर बसिरहेको छु। यहाँ त घर जाने मान्छेहरूको त पुरा भिड लागिरहेको रहेछ। त्यो कारणले चाहिँ अब यहाँ बस्नु पऱ्यो। भर्खरै आसनगाउँको ट्रेन आयो, पछि चाहिँ म आसनगाउँ जाने हो। अहिले चाहिँ बदलापुर हल्का मेरो पर्सनल काम भएको कारणले गर्दा बदलापुर जाँदैछु। त्यसैले चाहिँ यो भिडियो जहाँदेखि हेर्नुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि मलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यता चाहिँ अब एउटा ट्रेन टिटीवाला भन्ने ट्रेन लागिरहेको छ। यो चाहिँ टिटीवालाको ट्रेन हो। यो ट्रेनमा चाहिँ जान्छ। अब यतातिर चाहिँ भर्खर मैले यहाँदेखि अब नास्ता खाएर म चाहिँ निक्लिसकेको छु। स्टेसनमा चाहिँ अब कतिखेर ट्रेन आउने कतिखेर के आउने त्यो त थाहा छैन, तर ट्रेन आएपछि यसरी मान्छेहरू माख्ने भनेर यसरी रक्सी धोसिरहेका छन् कि यहाँ। भएन नि त, यतातिर यो ट्रेन लाग्दैछ। अझ टिटीवाला भन्ने ट्रेन यो साइडमा गइसकेको छ। म चाहिँ यो साइडमा आएर बसिरहेको छु। अब यहाँदेखि म चाहिँ को हो होइन। अब यहाँदेखि म माथि सिँढीमा चढ्छु। सिँढी नम्बरमा अब लिफ्ट भन्छ के भन्छ, त्यो लिफ्टमा चाहिँ चढेर चाहिँ म माथि जान्छु होइन। हेरौँ त कस्तो छ। यहाँ एउटा लिफ्ट छ, लिफ्टमा त माथि 47 047 पढिए। अब चाहिँ यो लिफ्टमा म सफारी गर्छु। My God, गाह्रो छ त। ओ my, मैले यहाँ लिफ्टमा चढिसकेको छु। अब लिफ्टमा गएर आरामसँग बसेर रेलिस गर्नु पर्छ। लिफ्ट चाहिँ आफै अडिरहेको छ।
ए जरीर कहाँ है?
मजा अन्त होइन।
जरीर कहाँ है?
स्टेसन हो। कस्तो लाग्यो लिफ्ट? यदि तपाईँले देख्नु अब देख्नु होला।
ए मास जरीर go बैठ जरीर
प्लेनमा उडे जस्तो भइरहेको छ, प्लेनमा उडेको जस्तो भइरहेको छ कि।
जरीर।
अब यहाँ बिस्तारै बिस्तारै म यहाँदेखि अब साइड सनसेट आउन सक्ला होइन। साइडबाट म चाहिँ यो साइडमा जान्छु। यतातिर लागिरहेको छत्रपति महाराज शिवाजी भन्ने ट्रेनमा लागिरहेको रहेछ। यो ट्रेन चाहिँ हाम्रो धिमे छत्रपति लागिरहेको रहेछ। अब यहाँ साइडबाट म उस साइडमा जान्छु। उस साइडको एक्सप्रेस दादर गोरेगाउँ भन्ने स्टेसन लागिरहेको छ। त्यहाँभन्दा म चाहिँ अब गएको अलगमा जाँदैछु। यताबाट मान्छेहरू नेपालीहरू त होइन। अब यहाँदेखि म बिस्तारै बिस्तारै दौडै ट्रेन छुटेतिर
रुको जरा, सबर करो।
भनेर यहाँदेखि हतार हतारमा गएँ, तर त्यो साइडमा जान्छु। यो साइडमा जाँदाखेरि कस्तो छ त त्यहाँको माहौलहरू। अब त्यहाँ हुगले भर्खर भने बाहिर आइसकेको छु म। अब यहाँ बाहिर आएर हल्का अलि त्यो उताको साउन्ड चाहिँ कम सुनेको कारणले गर्दा म चाहिँ यता आएर चाहिँ ब्लग गराउँदैछु। कस्तो लाग्छ यो भिडियो सम्पूर्ण? यतातिर एकदमै भारी मार्केट लागिरहेको रहेछ, तर केही कोही बात नै, यतातिर मान्छे बसिरहेको छ। अब यहाँदेखि म यता छिर्नु भएन, बस मेरो ट्रेन आउँदैछ। अब मैले ट्रेन पक्रेर मलाई जानुपर्ने हुन्छ बदलापुर, किनकि मलाई अलि लेट भइसकेको छ। लेट भएको कारणले मलाई अब चाहिँ ट्रेन आउन आउन आइसकेको छ भन्ने चाहिँ हाम्रो खबरमा सुनिरहेको छु। र यहाँ टिटीवाला पनि हुनसक्छ, त्यहाँ टिकट नभएको कारणले पक्र्न सक्छ भने अहिले चाहिँ बदलापुर लागेको छैन। अब यता देख्न सक्नुहुन्छ के भने म चाहिँ अब हतार हतारमा भएर चाहिँ यता चाहिँ जानुपर्ने त उही ठाउँमै होइन, अमरनाथको लागिरहेको रहेछ एउटा अमर। यति भिड छ यो होइन कल्याणमा त, यत्रो मान्छेहरू कहाँबाट आउँछ कि भने हतार हतार गरेर म चाहिँ अब लाग्यो, तर यहाँ ट्रेन चाहिँ लागिरहेको छैन, कर्जतको लागिरहेको रहेछ एउटा। अब समथिङ मेरो आउन लाग्यो 2 घन्टा भइसक्यो। 2 घन्टासम्म पनि मैले ट्रेन मिलेको छैन। त्यसैले गर्दाखेरि अब बसेर के गर्ने, एउटा भलक हानिहालौँ त भन्यो जब गरी अब यहाँदेखि लागेर म चाहिँ यो साइडमा जान्छु। यो साइडमा पनि छैन कि अब कतिखेर आउनेको त्यो बदलापुरको ट्रेन म हेर्दा हेर्दै थाकिसकेँ, ट्रेनै आउँदैन भनेको यस्तो my God के हो कि आजको दिन एकदमै लक्की छैन कि म यो साइडबाट उस साइडमा जान्छु। अब देख्न सक्नुहुन्छ यहाँदेखि म चाहिँ अलिक घुमाउँदै घुमाउँदै पारी जान्छु। यहाँ त खाली छ है, मैले त्यहाँ पुग्छु, देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। अब यो साइडबाट म भएर त्यहाँ जान्छु। अब जित्यो नि त, यो खाली छ, यहाँ के छ त यस्तो, यो घुमिहाल्नु त। यो उलासको अलि चाहिँ हाम्रो साउन्ड कम आउन सक्छ, देख्न सक्नुहुन्छ तपाईँले मेरो पछाडिको ब्याकग्राउन्डमा। अनि यतातिर चाहिँ ट्रेनहरू लागिरहेको छ, तर यतातिर देख्न सक्नुहुन्छ फेरि मान्छेहरू यसरी सुतिरहेका छन् होइन। तर सुते पनि हामी कुनै दिन यस्तो अवस्था चाहिँ हाम्रो नआओस् भन्न चाहन्छु। ल निन्द्राले सुतिरहेको कुनै मागेर यसरी सुतिरहनु पर्ने अवस्था आइरहेको छ। पानी यता छ, दारू यता छ होइन। यो पारा चाहिँ कसैको नआओस् भन्न चाहन्छु। यो साइडतिर बुढाबुढी बसिरहेका छन्, तर के गर्ने, अलि देखाउन मिल्दैन, किनकि देखायो भने चाहिँ मलाई चाहिँ सहयोग गर, यता गर, त्यो गर भन्छन् कि होइन। त्यस कारणले चाहिँ मैले हतार हतारमा भए पनि मलाई त अब ट्रेन छुट्न लागिसक्यो यार, कल्याणको अलि दौडेर भए पनि जानुपर्ने छ नि त होइन। काम छ, हल्का हल्का काम भएको कारणले म चाहिँ अब यो साइडबाट पारी त्यो यता लेफ्ट साइडमा आउँछु। लेफ्ट साइडमा आयो भने ट्रेन आउन सक्छ, सायद लागिरहेको होला बदलापुरको ट्रेन भन्न चाहन्छु। अब हतार हतारमा चाहिँ म चाहिँ उस साइडमा जान्छु। चाहिँ टिकट काट्ने काउन्टरहरू छ, यो साइडबाट म को साइडमा जान्छु भने यो साइड जाँदा यो साइड एकचोटि घुमेर आउनु पऱ्यो नि त, कस्तो छ त। धेरै पहिला म आएको थिएँ, तर अहिले चाहिँ घुम्दा फेरि कति रमाइलो हुन्छ त यो साइडमा। एकचोटि ट्राई गरेर चाहिँ यो साइडमा आउनु पऱ्यो भनेर ल जाम है। अलिक बाहिरको दृश्य पनि देखिन सक्छ भन्न चाहन्छु होइन। त्यो साइडमा गयो भने कस्तो छ त त्यहाँ, अलिक मौसम अलिक बादल लागेको कारणले वर्षा चलिरहेको छ, त्यसैले चाहिँ अलिक सोलो हुनसक्छ। एकचोटि जानु पऱ्यो त्यो ठाउँमा पनि। त्यो ठाउँबाट म रिटर्न भएर चाहिँ यो ठाउँमा आउँदैछु अब सिधै रिटर्न। अब यो साइडबाट म अलिक यो साइडमा जान्छु, किनकि यहाँ अलिक साउन्ड कम आउन सक्छ, त्यसैले गर्दाखेरि अलिक खुल्ला ठाउँमा चाहिँ छिर्छु म। यहाँबाट उता लेफ्टतिर जान्छु। पानी आइसक्यो यार, अलि ट्रेन आइसक्यो, पानी आइसक्यो, ट्रेन आएन।
ये बड़ी अच्छी बात कही आप।
के गर्ने, यस्तै छ यहाँको माहौल होइन। अब चाहिँ म बदलापुरको ट्रेन चाहिँ नआउला जस्तो छ, त्यसैले गर्दा चाहिँ अब म यहाँ आसनगाउँ जान्छु। आसनगाउँ चाहिँ अब त्यहाँदेखि पैसा त्यहाँदेखि चाहिँ म अब घर जानु पर्ला। ओ my God, भिड हेर्न सक्नुहुन्छ यहाँको, यति ठुलो भिड। अब म ट्रेनमा चढ्छु, आसनगाउँको ट्रेनमा बसेर चाहिँ अब पर्दै जान्छु होइन।
12188 Mumbai Garib Rath Express via platform क्रमांक 4 पर येत आहे। 12188 on platform.
Train चाहिँ यहाँदेखि अब हिँडिसकेको छ। Finally guys, train first finally म चाहिँ यहाँ कल्याणदेखि अब आसनगाउँ आइपुगेँ। अब यहाँको स्टेसन नेक्स्ट स्टेसनमा सहर स्टेसनमा चाहिँ उत्रिँदैछु। साइड स्टेसनमा उत्रेर चाहिँ यहाँदेखि अब लागि यो साइड। अलिक पानी आएको कारणले गर्दा चाहिँ अलिक गाह्रो भइरहेको छ। हावा पनि एकदमै मस्त आइरहेको छ, एकदमै दामी छ होइन। ट्रेन कता हिँडेको? के गर्ने, यो साइडमा भन्दै तर यो साइडमा जाँदो रहेछ, नत्र भने दुईवटा स्टेसन लाग्छ। यो ठाउँमा चाहिँ दुईवटा ठाउँ छ, यतातिर जाने पनि आसान गाउँ हो र यो साइडमा जाने पनि आसान गाउँ हो। तर त्यो कारणले गर्दा यहाँ चाहिँ नेसनल रेलवे स्टेसन रहेको रहेछ। यहाँ आउँदाखेरि अब ट्रेन अलि लामो हुनसक्छ, त्यसैले गर्दा चाहिँ भोइस अलिक कम आउन सक्छ, किनकि ब्याकग्राउन्डको साउन्ड अलि धेरै छ नि त, ट्रेनको आवाज आइरहेको छ, त्यसैले मेरो आवाज चाहिँ केही नसुनिन सक्ला। अब my God, कति दामी हरियाली अब ट्रेन है। ओ my God, कुत्तै मरिरहेको रहेछ ल। देख्न सक्नुहुन्छ मेरो पछाडि त्यहाँ चाहिँ कुकुर मरेर चाहिँ कागहरूले यसरी खाइरहेका रहेछन् ल। यसरी ट्रेन कसले मान्छे पायो भने त मान्छे नि मारिदिन्छ क्या ट्रेनले। कुकुर भनेको त के हो त होइन, एउटा कुकुर त एउटा कुकुर हेतु है होइन, त्यसैले चाहिँ कुकुर मरेको रहेछ। अब हल्का अलि शीतलो भयो। मेरो पछाडि हुनुहुन्छ एकजना बाजे, के भन्ने बाजेलाई ऊ हट्दैछ। ओ साइड लाइट, साइड लाइट होइन, साइड लागेन भने त्यसले पनि ठोक्न सक्छ कि। यस्तो छ यहाँको माहौल। पानी आएको छ तर पनि हल्का हल्का चिसो चाहिँ भइरहेको छ। ओके, यति ठुलो बिल्डिङ ल देख्नु सक्नुहुन्छ। अरे भाइ चाहिँ अब साइड स्टेसन आइरहेको छ। साइड स्टेसनमा चाहिँ यहाँ चाहिँ उत्रेर फेरि मलाई यो साइड जानुपर्ने हुन्छ। पानी धेरै आइसक्यो तर कसरी हो my God.
जाने वाली धीमी लोकल है। Local arrived on platform
आएको ठाउँमा म चाहिँ अब यसरी पानी आएको छ। अब यो स्टेसनभन्दा चाहिँ बाहिर निस्किनु भएन, मलाई चाहिँ यहाँदेखि फेरि राइट साइडमा लेफ्ट साइडमा जानु छ। अब यताबाट लेफ्ट साइडमा जानु छ यहाँदेखि। अब म चाहिँ ट्रेन गइसकेपछि अब ट्रेन पनि जान लागिसक्यो। ट्रेन यस्तो सिँढी छ होइन, सिँढीबाट माथि चढेर चाहिँ अब बिस्तारै बिस्तारै हेर्दा मलाई ढिलो भएको छ नि त। यहाँदेखि अब म माथि सिँढीमा चढिसकेको छु। सिँढीमा चढेर चाहिँ म ऊ लेफ्ट साइडमा जान्छु। लेफ्ट साइडमा गएपछि म देखाउँछु तपाईँहरूलाई भाइ। गर्मी कति धेरै चढ्या हो भाइ। कसराको ट्रेन लागिरहेको छ। अब पनि फाटिसकेको छ। अझै म अघि आएको त्यो पारी ठाउँ हो राइट साइडमा, तर अहिले म लेफ्ट साइडमा आएको छु। लेफ्ट साइडमा चाहिँ अब बिस्तारै बिस्तारै जानुपर्छ। मान्छेहरूलाई अलिक के केस गर्नु भनेर होइन बसिरहेका छन्, आनन्दसँग बस्न दिनुपर्छ। मलाई त हतार छ, त्यसैले अब दगुर्दै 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 भए पनि मलाई चाहिँ अब जानुपर्ने छ। यस्तो चाहिँ अहिले यो चाहिँ हाम्रो उल्हासनगर शाह स्टेसन भन्ने ठाउँ हो। यदि तपाईँहरू पनि उल्हासनगर आउन चाहनुहुन्छ भने प्लिज आउनु होला, घुम्नु होला। यहाँ उल्हासनगरभित्र चाहिँ राम्रो ठाउँ भन्दाखेरि राम्रै छ होइन आयो भने। अब म यो साइडबाट जान्छु, केलाहरू बेचिरहेको छ, तलतिर जानु पर्यो गाइस। यो साइडमा आइसक्यो फलफुल पसलमा। यहाँदेखि मैले निक्लिनुपर्ने बाहिर छ, बाहिर चाहिँ निक्लिन्छु होइन। साउन्ड अलिक कम सुनेको हुनसक्छ, तर साउन्डले कुनै पनि फरक पर्दैन। तपाईँ यहाँदेखि मार्केटिङ गर्न चाहनुहुन्छ यता अब यहाँ अटो लागिरहेको छ होइन, के चढ्नु, 10 मिनटको बाटो छ यार, जाने होइन नि त अटोमा। अटोहरू लागिरहेको छ। म चाहिँ अब यहाँदेखि रोड लाइनबाट भित्र छिरेर जान्छु होइन, तर जाने ठाउँ त छैन। अब पनि ट्राई बलै बलै गरेर जानुपर्छ होइन। अब यो ठाउँ मैले क्रस गरेर यो ठाउँमा आइसकेको छु होइन। यहाँ अब यता फलफुलहरू पनि देख्न सक्नुहुन्छ। पैसा छ भने पानी आयो, अब मलाई रुझाउँछ, त्यसको लागि मसँग छाता छैन, मैले छाता नल्याएर आएँ। अब म चाहिँ रुझ्छु। अब